जिल्लामा पार्टी विभाजित छ र माथिको विभाजन तल गाउँसम्म पुगेको कारणले पनि हामीले हार बेहोर्नु परेको हो। र युनिटीले नै पार्टीलाई स्ट्रङ बनाउँछ, युनिटीले नै हामीलाई शक्ति दिन्छ र यो नै एउटा ठुलो शक्ति हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र हामी युनाइटेड भएर जानुपर्छ र पार्टी सभापतिले पनि सबैलाई युनाइटेड गराउने प्रयास गर्नुपर्छ। पार्टी सभापतिले धेरै मेहनत गर्नुपर्छ। पार्टी सभापति भनेको उसले युनाइटेड युनिटी गराउने हो। एकजना व्यक्तिमाथि ऊ डिपेन्डेन्ट हुने भयो भने फेरि हामीले 2 नम्बर प्रदेशमा पनि हार बेहोर्नु पर्ने हुन्छ, सेकेन्ड पार्टी भएर हामी जानेछौँ। त्यसले गर्दाखेरि आफैले पनि उहाँले इन्ट्रेस्ट लिनुपर्छ, मधेसका सबै साथीहरूसित कुराकानी गर्नुपर्छ र जित्ने मान्छेलाई टिकट दिनुपर्छ, सही उम्मेदवार छानिनुपर्छ, नभए पार्टीले धेरै दुर्भाग्य भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले मेरो सबैभन्दा पहिले सुझाव भनेको युनाइटेड नेपाली काङ्ग्रेस देखिनु पर्यो, युनाइटेड नेपाली काङ्ग्रेस हुनु पर्यो। सबैभन्दा हाम्रो कमी कमजोरी त्यहाँ नै छ। र अर्को कुरा, हामीले जति पनि मान्छेलाई पन्छ्याइराखेका छौँ, राम्रा राम्रा व्यक्तिहरू नेपाली काङ्ग्रेसबाट सुतेर बसेका छन्, राम्रा राम्रा व्यक्तिहरू ग्रास रुटमा जसको पकड छ त्यस्ता व्यक्तिहरू आज पार्टीबाट पन्छ्याइएको छ। त्यस्ता व्यक्तिहरू निराश भएर सुतेर बसिरहेको छ। उनीहरूलाई जगाउने काम, उनीहरूलाई उत्साहित बनाउने काम, उनीहरूलाई कहाँ राख्दा राम्रो हुन्छ, कसरी मोबिलाइज गर्न सकिन्छ, त्यो पनि नेतृत्वले चाहिँ गर्नुपर्ने आवश्यकता छ। त्यो मोबिलाइजेसन पार्टीबाट हुन सकेको छैन, जिल्ला स्तरमा पनि हुन सकेको छैन, किनभने नेतृत्वको अभाव देखिन्छ नेपाली काङ्ग्रेसमा। नेतृत्वले नै त्यो मोबिलाइज गर्ने काम लिडरले गर्ने हो, लिडरले सबैलाई हाँकेर अगाडि लिएर जाने हो, त्यो हुन सकेको छैन। निराशता छ गाउँमा, जिल्लामा। त्यो निराशतालाई भङ्ग गरिकन नेपाली काङ्ग्रेस अब फेरि पहिलो पार्टी हुन्छ। नेपाली काङ्ग्रेसले अब फेरि पहिलेको जस्तै काम गर्छ, ग्रुपिजम गर्दैन, लेग पुलिङ गर्दैन, नेपाली काङ्ग्रेसमा सबैलाई समान रूपले हेरिन्छ भन्ने त्यो फिलिङ्स चाहिँ नि जनतामा, नेपाली काङ्ग्रेसको साथीहरूमा जानुपर्छ र उनीहरू मोबिलाइज भयो भनेदेखि जिल्ला र गाउँमा नेपाली काङ्ग्रेसलाई कसैले हराउन सक्छ जस्तो मलाई लाग्दैन। नेपाली काङ्ग्रेस अहिले पनि गाउँमा नेपाली काङ्ग्रेस छ, खालि विभाजित छ, मोबिलाइज हुन सकेको छैन, सुतेर बसेको छ। जस्तो धेरै कुराहरू छन्, अब अहिले म यहाँ गर्न चाहन्न, चुनावको मुखमा धेरै कुराहरू म भन्न चाहन्न, तर कुनै दिन फेरि आउँला। र
तर 40 र 60को गुटबन्दी कङ्ग्रेसमा अन्त्य हुनुपर्छ पर्दैन? 40 र 60को अझै पनि गुटबन्दी छ नि काङ्ग्रेसमा, भागभन्डा।
त्यो नै त्यसै त्यही त दुर्भाग्य हो नि। 40-60 भएकै कारणले त यो दुर्भाग्य भएको हो। यो सुशीलाको पालामा पनि 40-60 गरियो, अहिले पनि त्यो विभाजन देखिन्छ, ठाउँ ठाउँमा त्यो देखिन्छ, तर त्यसले पनि त्यो गरेको हो। र अर्को कुरा चाहिँ नि यो यसलाई चाहिँ नि अब टिकट बाँड्दाखेरि नै यसलाई चाहिँ नि सही ढङ्गबाट दियो भनेदेखि गाउँमा घरमा एउटा उत्साह पनि आउँछ, जित्ने मान्छेलाई दियो भने त्यो जितेर पनि आउँछ। त्यसले जो पपुलर छ, जसको ग्रासरुटमा बेस छ, त्यस्तो व्यक्तिलाई चाहिँ नि टिकट दिनुपर्छ भन्ने मलाई लाग्छ। अरू के अरे?
जस्तो 40-60को चाहिँ अवधारणा अन्त्य हुनुपर्छ होइन?
अरू
अब पार्टी एक भएर
अब त्यो त अन्त्य हुनैपर्छ, त्यो भएन भने त पार्टी चल्नै सक्दैन नि। पार्टीमा कहीँ 40-60 हुन्छ, यो कसैले सुनेको कुरा हो, यो कहीँ भएको कुरा हो, कुनै संसारमा कहीँ हुन्छ 40-60 यस्तो पार्टी हुन्छ कहीँ? त्यो त पार्टी नै होइन। 40-60 भयो भने त दुईवटा पार्टी भइहाल्यो नि, दुईजनाको बिचमा लडाइँ हुन्छ, दुईवटा कुराहरू आउँछन्, त्यसमा त त्यो त विभाजित भइहाल्यो। त्यसैले यो 40-60को त अन्त्य हुनैपर्छ। यो 40-60 गर्ने होइन, अहिले सबै मिलेर एक ढिक्का भएर जानुपर्छ।
राम्रो मान्छेलाई राम्रो ठाउँ दिनु, उचित ठाउँ दिनु, राम्रो मान्छेलाई उचित ठाउँ दिनु पर्यो।
राम्रो मान्छेलाई उचित ठाउँमा राख्नु पर्यो, टिकट दिनु पर्यो।
अनि तपाईँ अब उप प्रधानमन्त्री काङ्ग्रेसमा महिलाहरूलाई दिनुपर्छ भन्ने जनमत छ, कसरी?
होइन, अब मैले त सुरुदेखि नै पहिले पनि मैले बोलेको थिएँ, हाम्रो देशको संविधानमा नै त्यो उल्लेख गरिएको छ कि जेन्डर ब्यालेन्स गर्ने भनिकन उल्लेख गरिएको छ। जस्तो राष्ट्रपति पुरुष हुनुभयो भने महिला चाहिँ नि उपराष्ट्रपति बनाउने या भाइस भर्सा गर्ने भन्ने कुरा त हाम्रो संविधानमा नै उल्लेख गरिएको छ हरेक ठाउँमा। अब पार्टीले पनि त्यो गर्नुपर्छ, पार्टीले पनि महिलाहरूलाई स्थान दिनुपर्छ, महिलालाई 30% दिनुपर्छ, यो कुरा पक्कै हो। 40% हामीले दिएका छौँ स्थानीय चुनावमा, 33% पार्लियामेन्टभित्र दिएको छ भने पार्टीले किन नदिने? पार्टीले पनि आफ्नो विधानमा त्यो उल्लेख गर्नुपर्छ र विधानलाई परिवर्तन गरिकन, यो मैले धेरै पहिले बोलेको थिएँ, कान्तिपुरले न्युज पनि बनाएको थियो, यो मलाई याद छ। र महिलाहरूलाई डिपिएम किन महिला नहुने? महिला प्रधानमन्त्री पुरुष हुन्छ भने महिला डिपिएम किन नबनाएको, किन नहुने, के कारण हो, के कारणले महिलाहरूलाई पछि पारिएको? यो बिल्कुलै गलत कुरा हो। र नेपाली काङ्ग्रेसले महिलाहरूलाई अब स्थान दिन सकेन भनेदेखि नेपाली काङ्ग्रेसले दुर्दशा भोग्नुपर्छ, नेपाली काङ्ग्रेस कमजोर हुँदै जान्छ र महिलाहरू सबैले महिलाहरूमा जुन एउटा उत्साह छ त्यो उत्साह चाहिँ मर्दै जान्छ। त्यसले गर्दाखेरि सही ठाउँ महिलाहरूलाई दिनुपर्छ, उचित ठाउँ दिनुपर्छ। सक्षम महिलाहरू धेरै हुनुहुन्छ र त्यो नदिएकै कारणले पनि आज महिलाहरूमा पनि एउटा उत्साह चाहिँ नि छैन। जस्तो स्थानीय चुनावमा गरियो, जस्तो प्रान्तको चुनावहरूमा महिलाहरूलाई स्थान दिएको छ, त्यस्तै गरिकन पार्टीले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र
उपसभापति पनि महिलालाई दिनुपर्छ होला भन्ने भयो तपाईँको भनाइ पार्टीमा?
पार्टीमा
उपसभापति।
त उपसभापतिमा त दिनै पर्यो नि महिलालाई। महिलालाई अब सभापति पनि नदिने, डिपिएम डेपुटी प्राइम मिनिस्टर पनि महिलालाई नदिने, अनि कहीँ पनि उच्च स्थान महिलालाई नदिएपछि कसरी महिला अगाडि बढ्छ? कसरी महिलाको नेतृत्व हुँदाहुँदै पनि उसले स्थान नपाएपछि अरू महिलाहरू कसरी अगाडि बढ्ने, कसरी उनीहरूलाई अगाडि बढाउने? त्यसले गर्दाखेरि उच्च स्थानमा त महिलाहरू आउनै पर्छ, त्यो स्थान दिनुपर्छ, सबै पार्टीले त्यो काम गर्नुपर्छ। र नेपाली काङ्ग्रेस त झनै यस्तो प्रगतिशील पार्टी भएको हुनाले यो त झन् ब्याकवर्ड जस्तो देखिन पो थाल्यो त नेपाली काङ्ग्रेस। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले यो सब कुराहरू सुधारेर लिएर जानुपर्छ अब आउने चुनावमा। अब अर्को क्वेसन के छ?
संविधान संशोधनमा के गर्ने?
अब संविधान संशोधनको कुरा धेरै चाहिँ नि धेरै छलफल भयो। अब हामीले चुनावलाई लक्ष्य गर्नुपर्छ, चुनावमा हामीले केन्द्रित हुनुपर्छ। अब कसरी चुनावलाई सफल बनाउने, चुनावमा जाने, त्यतातिर हाम्रो ध्यान हुनुपर्छ। र यो जुन संविधान संशोधनको कुरा भएको छ, त्यो संविधान संशोधन चाहिँलाई खाती राखेर, केही समयलाई खाती राखेर यसलाई पछि बहस गर्न सकिन्छ, पछि कुराकानी गर्न सकिन्छ। तर अहिले चाहिँ नि चुनाव अब यसमा 2/3 मेजोरिटी पनि चाहिन्छ चुनाव संशोधन गर्नलाई, नेपाली काङ्ग्रेसले मात्रै गरेर पनि हुँदैन। सो सब कुराहरू चुनावपछि गर्न सकिन्छ। अहिले चाहिँ नि संशोधन गर्ने कुरा हामीले बाहिर ल्यायौँ भनेदेखि फेरि हामी त्यसैमा अल्मलिन्छौँ। फेरि सुनिन्छ कि चुनाव यो संशोधन प्रक्रियालाई चाहिँ नि भोटिङमा लैजाने, अनि त्यसपछि हारेपछि, हार्न त हारिहाल्छ अरू पार्टीले सहयोग नगरेपछि, अनि हारेपछि चाहिँ नि ल हामीले चाहिँ नि संशोधन गर्न खोजेको हो जनतालाई भन्ने रे, र अरूले अरू पार्टीहरूले अपोजिसनले मानेन, हामीले नेपाली काङ्ग्रेसले त गर्न खोजेको, यो बिल्कुल मूर्खता हुन्छ। त्यो गर्यो भने मूर्खता हुन्छ। किनभनेदेखि यो संशोधन मधेसको जनताले चाहेको होइन, यो राजपा भन्छ होइन कुरा, यो राजपाले चाहेको हो, त्यहाँको जनताले चाहेको संशोधन यो होइन। त्यसले गर्दाखेरि यो फेरि अर्को मूर्खता हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू हामी नगरौँ। अब हामी चुनावलाई लक्षित भएर चुनाव गरौँ र यो संशोधनलाई पछि फेरि बहस गर्न सकिन्छ, कुराहरू गर्न सकिन्छ, सबै चुनावहरू सिद्ध्याएर र समयमा नै हामीले सबै चुनावहरू गराउनु छ। दुई नम्बर प्रान्तको चुनाव सकिएपछि हामीले प्रान्तको चुनाव गराउनुपर्छ। त्यसपछि हामीले सङ्घीय संसदको चुनाव गराउनुपर्छ। जुन सार्ने कुरा भइरहेको छ, जुन हल्ला सुनिन्छ कि सरकारले संसदको चुनावलाई सार्ने, एक वर्ष अझै लामो बनाउने, पार्लियामेन्टलाई बढाउने, यस्ता कुरा गऱ्यौँ भनेदेखि हामी फेरि यो चुनाव 2 नम्बरमा हामी पराजित हुन्छौँ, निश्चित पराजित हुन्छौँ नेपाली काङ्ग्रेस। यसले फेरि 2 नम्बरलाई प्रभाव पार्छ। यो एकदम नकारात्मक कुरा जान्छ। अहिले सबै नेपाली जनताले चुनाव चाहेको छ। मुलुकमा अस्थिरता समाप्त पारेर मुलुकलाई अब विकसित नेपाल बनाउने अब यसलाई विकास गर्ने भन्ने कत्रो उत्साह छ नेपाली जनतामा। यो जुन स्थानीय चुनावहरू भए यसले कत्रो उत्साह प्रदान गरेको छ जनतामा, त्यसलाई निराश पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस्। अब चुनाव हामीले 7 गते, माघको 7 गते गर्ने भनिकन जुन हाम्रो संसद संविधानमा नै
माघ 7 गतेभित्र।
भित्र गर्ने भनिकन जुन उल्लेख गरिएको छ संविधानमा, त्यसबाट एक इन्च पनि हामी पछाडि हट्नु हुँदैन। यसलाई समयमा नै हामीले चाहिँ सबै चुनावहरूलाई चाहिँ नि अब सिद्ध्याउने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र
अब यो प्रचण्डजीले अहिले चाहिँ कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ जनताबाट, अनि मात्रै 5 वर्ष एउटा प्रधानमन्त्रीले काम गर्न पाउनु पर्यो, राष्ट्र प्रमुखले काम गर्न पाउनु पर्यो भन्नुभएको छ। तपाईँ पनि त्यसको पक्षमा हुनुहुन्छ त अहिले?
अब म त त्यसको पक्षमा छैन। हाम्रो संविधानले अब संसदीय व्यवस्थालाई नै विश्वास गरेको छ। यो हाम्रो जुन प्रधानमन्त्री पद्धतिलाई नै विश्वास गरेको छ हाम्रो पार्टीले पनि, र संविधानमा पनि त्यही नै उल्लेख छ। अब त्यो परिवर्तन पनि हुन सक्दैन। र 5 वर्ष टिकाउने हो भनेदेखि माओवादीहरूले के बुझ्नुपर्छ भनेदेखि लोअर हाउसमा तल्लो सदनमा समानुपातिक हुनु हुँदैन थियो। माओवादीकै कारणले नेपाली काङ्ग्रेसले पनि अप्पर हाउसमा, गिरिजाबाबुले पनि भन्नुभएको थियो, अप्पर हाउसमा चाहिँ नि समानुपातिक गर्ने र लोअर हाउसमा चाहिँ नि जितेर आएको प्रतिनिधिहरूलाई दिने भन्दाखेरि माओवादीले नै नमाने हो। माओवादी नै नचाहने 5 वर्ष टिकाउनलाई, अनि अहिले अब अनसन्ट कुरा गरेर चाहिँ नि अस्थिरता ल्याउने काम चाहिँ नि उहाँहरूले नगर्नुहोस्। त्यसैले त्यही हो भनेदेखि तल्लो हाउसलाई चेन्ज गरौँ न त, समानुपातिकलाई माथि अब अप्पर हाउसमा ल्याउँ न त, तल जितेको प्रतिनिधिलाई मात्रै ल्याउँ न त। तर त्यो पनि अहिले चुनावको मुखमा हामीले यो कुराहरूलाई बिर्सिनुपर्छ। यो सबै बकवास हो। यो माओवादीले फेरि अस्थिरता ल्याउनलाई यो सब कुरा गरेको हो। त्यसैले हामीले अब अर्को अब हामीले चुनावलाई नै केन्द्रबिन्दु बनाएर हामी अगाडि बढ्नुपर्छ र कसरी हाम्रो स्ट्र्याटेजी हुनुपर्छ नेपाली काङ्ग्रेसको, कसरी जितेर आउने र कसरी हामीले पुरानो जस्तो नेपाली काङ्ग्रेसको एउटा बेस थियो मधेसमा, त्यो बेसलाई फेरि कसरी कायम गर्ने, त्यसको लागि चाहिँ नि हामीले एउटा राम्रो स्ट्र्याटेजी बनाइकन जानुपर्छ। यो मेरो घर हो तेरो होइन भन्न थाल्यो भने चुनाव चाहिँ नि जितिँदैन। यो 2 नम्बर पान चाहिँ नि मेरो मात्रै हो, अरू तिमीहरू सबै होइन, यहाँ इन्टरफेयर नगर, त्यस्ता कुराहरू नेताको मुखबाट आयो भने चाहिँ नि फेरि चुनाव हारिन्छ, फेरि हामीले दुर्गति भोग्नुपर्छ।
जस्तो अब लास्ट यो कोइराला परिवारको एकता किन हो? अहिले तिनजना एक ठाउँ बस्नुभयो लामो समयपछि, तपाईँ शशाङ्क र शेखर, अब तपाईँहरू चाहिँ अल्टरनेट शक्ति चाहिँ तयार गर्दै हुनुहुन्छ आफ्टर देउबा।
होइन, त्यस्तो त होइन। हामीहरू पार्टीको प्रति जसलाई सबैलाई चिन्ता छ, पार्टीको साथीहरूलाई चिन्ता छ, उहाँहरूलाई पनि चिन्ता छ, हामीलाई पनि चिन्ता छ। हामीहरू सबैलाई चिन्ता भएकै कारणले हामी बसेका हौँ। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि जसले जसले परिवारलाई फुटाउने काम गर्छ, फेरि जोडाउने काम गर्छ, त्यो चाहिँ नि नगर्नु, त्यो कसैले पनि नगर्नु। कसैलाई पनि फुटाएर हामी आफू शक्तिशाली हुन्छु भन्ने काम नगर्नु। अनि जब कमजोर हुन थाल्छ शक्ति, अनि फेरि कसरी जोडाउने भनेर फेरि जोडाउन लागिन्छ। यस्ता कुराहरू भयो भनेदेखि चाहिँ नि कमजोर हुन्छ नेपाल, कमजोर हुन्छ पार्टी, कमजोर हुन्छ पार्टी, कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ। त्यसैले सबैलाई मिलाएर कसरी लिएर जाने त्यतातिर हामी लाग्नुपर्छ। हामी मिलेकै थियौँ, अहिले पनि मिल्छौँ, भोलि पनि मिल्छौँ। हामी कहिले नमिलेको होइन, हामी मिलेर नै अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि यो फोडाउने टुटाउने गर्ने अनि फेरि न आफूलाई सुटेबल नभएपछि फेरि त्यसलाई मिलाउने गर्ने लाग्ने यस्ता कुरा चाहिँ नि नगरौँ। हामी जहिले पनि डिनर गरेकै हो, लन्च गरेकै हो, हामीहरूको बिचबिचमा भेटघाट भएकै हो र हामीहरू यसलाई धेरै ठुलो इस्यु बनाइराख्नु पनि पर्दैन। पार्टीको लागि, देशको लागि, जनताको लागि हामी मिल्ने हो, अरू कसैको लागि मिल्ने होइन। देश र जनताकै लागि हामी मिल्ने हो र त्यो मिलन त्यो हो भनेदेखि हामी मिलेर जान्छौँ।
मेरो एउटा प्रश्न छ है दिदी, तपाईँ चाहिँ यो सरकारमा जान खोज्नुभएको उप प्रधानमन्त्रीमा
किङले चाहिँ नि काम गर्दैन, त्यो पनि एउटा कारण हो।
यो माइनस गर्न खोजेको।
सही मान्छेहरूलाई पन्छ्याएर पार्टी चल्न सक्दैन, सही मान्छेलाई लिएर पार्टी चलाउने हो। सही मान्छेलाई सिद्ध्याउन खोज्ने, सही मान्छेलाई समाप्त पार्न खोज्ने अनि सबैलाई सुताइदिने, अनि किन अनि कसरी पार्टी अगाडि बढ्छ? किन मान्छे कसैको गला रेटिराख्दा यो नेपाली काङ्ग्रेस भनेर त मान्छे लाग्दैन नि। तपाईँको घाँटी रेटिराख्ने, तपाईँलाई जहिले पनि दुःख दिइराख्ने, तपाईँलाई जहिले पनि कमजोर बनाएर राख्ने, तपाईँको बुद्धि सबैभन्दा धेरै बुद्धि छ भने पनि त्यसलाई प्रयोग गर्न नदिने, तपाईँले धेरै तपाईँ एक्टिभ हुन खोज्दा पनि एक्टिभ हुन नदिने, तपाईँलाई जहिले पनि सताउने, दबाउने, पीडा दिने, अनि त्यो पार्टीमा मेरो बाउबाजे छ भनेर मान्छे बसिरहेको छ।
कमजोर बनाइराख्ने।
त्यो जमाना गयो, त्यो दिन गयो। अब सबैले विकास खोजेको छ, विकास पनि नगर्ने है, अनि एउटा पछि अर्को गलत निर्णयहरू गर्ने, अनि सबै पछि लाग्नुपर्छ?
के जिताइ के माइनस गर्न खोजिएको
लाग्दैन भाइ हो। अब त्यो दिन गए। त्यो गिरिजाबाबु हुँदाखेरि अर्कै थियो, गिरिजाबाबु छँदासम्म। अब त्यहाँ त्यो दिन चाहिँ नि अब बिर्से हुन्छ। त्यस्तो गर्यो भने कोही सहेर बस्दैन, कोही पनि। त्यही नतिजा भोग्नु परेको छ नेपाली काङ्ग्रेसले। आज के भन्छन् पार्टीका साथीहरू आएर मलाई भनेको, यही काठमाडौँ जिल्लाका, आज गाउँ गाउँमा भन्छन्, जुन पार्टीले आफ्नो नेतालाई सम्मान गर्न सक्दैन त्यो पार्टीमा किन तपाईँहरू लाग्नुहुन्छ भनेर त्यस्तो समेत नारा भएको छ। थाहा छ तपाईँहरूलाई? जसले गिरिजाप्रसाद कोइराला जस्तो त्यागी मान्छेलाई त्यत्रो लिडर पाएर पनि तपाईँहरूको पार्टीले जब सम्मान दिन सक्दैन, उहाँलाई त पनि दबाउन खोज्छ, उहाँका मान्छेहरूलाई दबाउन खोजिन्छ भने किन, के कारणले तपाईँहरू यो पार्टीलाई भोट दिनुहुन्छ, यो पार्टीमा लागिराख्नुहुन्छ, तपाईँहरूलाई पनि सम्मान दिँदैन, तपाईँहरूले पनि केही पाउनुहुन्न भन्ने एउटा ठुलो आलोचना हुन थालेको छ आज जनताको माझमा, जनताको बिचमा। सतर्क हुनुपर्छ नेपाली काङ्ग्रेसले। यो नभन्ठानुन् कि त्यो बेलाको सेक्रिफाइस गरेका लिडर हौँ हामी भनेर। गिरिजाप्रसाद कोइराला, वि.पी. कोइराला, गणेश मान्जी, किशुनजीहरूले जतिसुकै मिस्टेक, सुशील कोइराला जतिसुकै मिस्टेक गरे पनि उहाँहरूलाई जनताले माफ गर्थ्यो, किनभने उहाँहरूले धेरै त्याग गरेको थियो नेपाली जनताको लागि, यो देशको लागि। धेरै उहाँहरूको ठुलो हिस्ट्री छ, उहाँहरूको त्याग गरेको इतिहास छ। अब अरूलाई, हामीहरूलाई या अरू लिडरहरूलाई त्यो माफी गर्दैन जनताले। त्यसैले मिस्टेक हुनुभन्दा अगाडि सोचेर जानु बेटर हो। अब भन्छु म, मलाई धेरै एग्रेसिभ नबनाउनुहोस्।
नेतृत्व कमजोर छ भन्नु।